के गरौँ? नबोलौँ कि बोलौँ? आतुरी भएको छ? गर्मी भएको छ? जाडो भएको छ? जाडो भएको थियो है अस्तिसम्म। आज त कहाँ गयो फ्याँकौँ यो लुगा भइरहेको होला यस्तो जाडोमा पनि है। यो सबै गराइदिनु हुने को त? परमेश्वर, होइन? यो सबै योजना बनाइदिनु हुने, मन दिनुहुने, होइन, चेतना दिनुहुने, यो खुसी दिनुहुने को त? परमेश्वर। त शक्तिशाली परमेश्वर, सर्वज्ञ परमेश्वर, संसारलाई बनाउनुहुने, हामीलाई बनाउनुहुने, संसार रच्नुहुने, हरेक कुरामा दृष्टि लगाउनुहुने र सृष्टि गर्नुहुने परमात्मा परमेश्वर, संसारभरि उद्धार गरेर उद्धारको पात्र हामीलाई बनाउनु भएको छ। पिता, हजुरलाई यसको साथ एकदमै हृदयदेखि धन्यवाद गर्छु, अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहमा, होइन? अनगिन्ती धन्यवाद गर्छु येशू मसीहमा। पिता परमेश्वर, हाम्रो यो सम्मान जबसम्म येशू मसीहमा हामी भन्दैनौँ, तबसम्म हामी पुरा हुँदैनौँ। जब येशू मसीहमा पिता परमेश्वर हजुरलाई हृदयदेखि धन्यवाद भन्छौँ नि, तब हाम्रो सारा कुराहरू परमेश्वरले तयारी गरिसक्नुभयो, होइन? त्यस्तो परमेश्वर हुनुहुन्छ हाम्रो। त एकदमै धन्यवाद गर्छु। हामी सबैका अभिभावक, हाम्रो गार्जन, यो सत्य मार्गमा डोराइदिनु हुने, हामीलाई सत्य मार्ग सिकाउनु हुने, हामी सबैको अगुवा, हामी सबैको गार्जन, आज यो संसारभरि यो सत्यताको वचन, स्वर्गको वचन छरिदिनु भएर आज हामीले उद्धार पायौँ। राखिदिनु भएको भए पाउँथ्यौँ त? पाउँदैनथ्यौँ। त सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँको समस्त परिवारमा म यसै स्थानदेखि एकदमै हृदयदेखि धन्यवाद गर्छु। त एकदमै धन्यवाद गर्न चाहन्छु। जति पनि नानी बाबु उहाँको जति पनि जे छ पिता, आजदेखि झन् उच्च गरेर सबै कुरालाई सफल गरिसक्नुभयो भन्दै फेरि पनि धन्यवाद गर्छु। त यसै शाखाको, मैपी शाखाको दोये राजु श्रेष्ठ सर हजुर, अधिकारी सर हजुर, कल्पना म्याम हजुर, नानी बाबुमा एकदमै धन्यवाद गर्न चाहन्छु। भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त यसै शाखाको दोये दुई दुई धारे तरवार जस्तो वचन लिएर दुईपट्टि बस्नुभएको छ, दायाँ बायाँ बस्नुहुने, टेबलमा बस्नुहुने, क्यामेरामा बस्नुहुने, म्युजिकमा बस्नुहुने पवित्र सन्तान, पवित्र लिडरलाई पनि एकदमै धन्यवाद गर्न चाहन्छु। सदा सर्वदा परमेश्वरको यो धारिलो वचनद्वारा सदा उन्नति प्रगति छाइरहोस्। त एकदमै टाढाको दूरीलाई नजिक बनाएर भनेर, होइन, हाम्रो खिरु म्याम भनेर कोही कोही आएर भन्नुहुन्थ्यो कलङ्कीको, आज हाम्रै सामुन्ने उपस्थित हुनुहुन्छ, उहाँलाई पनि एकदमै धन्यवाद गर्छु। त उहाँलाई चाहिँ मैले के भन्छु थाहा छ, अहिले सबैले अगुवा भन्नुहुन्छ, म चाहिँ डल्लु भन्छु, होइन, उहाँलाई। उहाँले चाहिँ मोटु आमा भन्नुहुन्छ मलाई है। त्यही भएर एकदमै माया प्रेम यस्तो दिनुभएको छ परमेश्वरले। आज उहाँ कहाँ हुनुहुन्थ्यो, म कहाँ थिएँ, तर आज परमेश्वरले हामी सबैलाई एकजुट बनाउनु भएको छ। यस्तो ठुलो माध्यम परमेश्वरले बनाउनु भएको छ। संसारको माध्यमहरू तोडफोड गर्ने थियो, आज परमेश्वरको माध्यम, परमेश्वरको चाह के रहेछ त? जोडाइदिने रहेछ, होइन? त्यस्तो प्रेमिलो परमेश्वर पाएको छौँ। त एकदमै अस्तिसम्म अमेरिकामा पुरा काम गरिराख्नु भएको थियो होला, घुमिराख्नु भएको थियो होला, यसै शाखाको लिडर, होइन, सरस्वती म्याम आज हाम्रै सामुन्ने बसेर परमेश्वरको धारिलो वचन, धारिलो गवाही लिइराख्नु भएको छ। उहाँलाई पनि आज आउनुभएको छ, एकदमै धन्यवाद गर्छु। त फेरि पनि टाढा बसेर परमेश्वरको काम गर्नुभएको थियो, अघि भनिसक्नुभयो, फेरि पनि म 6-7 महिनामा भेट्नेछु, उहाँ पनि मेरो काम छ भन्नुभयो। फेरि अब हाम्रो ज्वाइँ साहब हुनुहुन्छ, होइन, हाम्रो सर हुनुहुन्छ, कतारबाट उपप्रमुख हुनुहुन्छ, त उहाँलाई पनि एकदमै धन्यवाद गर्न चाहन्छु। फेरि जानुहुन्छ, फेरि आउनुहुन्छ, होइन? यस्तो परमेश्वरले उहाँलाई यति आशिष कि त्यो सुन्दा पनि अचम्म लाग्छ कि पानी पँधेरो जस्तो कि, होइन? हामीलाई विदेश जानुलाई, आफ्नो छोराछोरी दाजुभाइलाई पठाउनुलाई पर्ख न, 6 महिना पर्ख्यौँ, वर्ष दिन पर्ख्यौँ, अझ एप्लाई गरेको यति दिनमा भिसा आउँछ भन्ने हुन्थ्यो नि। तर आज सबै कुरा मिलाउँदै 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 यतिका वर्षमा अहिले त अहिले गयो भरे आउने, भरे गयो भोलि नै आउने बनाइदिनु भयो। कसले त? परमेश्वरले, होइन? त्यो सबै सिस्टमहरू पनि त्यो आत्माको, त्यो मेहनतको, त्यो बुद्धिको सबै मिलाइदिनु त परमेश्वर हो नि त। त्यसमा बुद्धि पनि परमेश्वरले मिलाउनु भयो। मेहनत नभई प्लेनमा चढाउँछ त? पैसा पनि चाहियो। त्यो सबै गर्ने कसले गर्नुभयो त? परमेश्वरले गर्नुभयो, होइन त? परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। आज शङ्का, उपशङ्का, रिस, घमण्ड भएर चल्नु भएको थियो भने आज मैले पनि यो काम परमेश्वरको गर्नुपर्छ, मेरो सन्तानलाई खुसी राख्नुपर्छ, मेरो जनलाई मैले गरेको काम देखाउनुपर्छ, मैले पाएको गवाहीहरू दिनुपर्छ भनेर आज त्यो ठाउँमा पनि भव्य सभ्यको साथ महिमा गरिराख्नु भएको छ सबैजना, होइन? उहाँले गर्दाखेरि, उहाँले पाउनुभएको गवाहीको द्वारा आज मैले लुकाएर राख्नु भएन। विदेशको ठाउँमा पनि कति त्यो भूमिमा पनि त्यत्रो हजारौँ डिग्रीको घाममा काम गरेर कसैलाई के होला, कसैलाई के होला, तर आज परमेश्वरको वचन पाओस् भनेर त्यस ठाउँमा पनि उहाँले त्यो बिरुवा रोप्नुभयो। त आज त्यो बिरुवा हुर्किँदै हुर्किँदै आज यति ठुलो हरेक कुरामा सफलता हासिल गर्ने माध्यम कसले गराउनु भयो त? परमेश्वरले, होइन? त्यसै गरेर एकदमै हजुरहरूलाई त म यति धन्यवाद दिन्छु, यति धन्यवाद कि हजुरहरू नभएको भए, हजुरहरूले यो राज्यलाई नबुझिदिनु भएको भए आज सोचेरै सोच्ने सक्ने थिएन, होइन? त एकदमै परमेश्वरमा भरोसा, परमेश्वरमा विश्वास, परमेश्वरमा लगनशीलता मन उठाएर पाल्नुहुने सबै परमेश्वरका राजदूत र पवित्र सन्तानलाई म शिर निहुराएर नमस्कार भन्न चाहन्छु। हजुरहरूलाई यति आशिष परोस्। मैले जति हजुरहरूलाई हृदयदेखि आशिष, सबैलाई आशिष मागेपछि मलाई त्यसै आशिष परमेश्वरले दिनुहुन्छ। त मैले त्यो आशिषलाई मैले मात्रै समेटेर राखेँ भने त्यो पनि उम्केर जान्छ, त्यो पनि फुस्केर जान्छ। मैले के गर्नु पर्यो त? मैले सबैको लागि आशिष माग्नु पर्यो, सबैको लागि राम्रो बोल्नु पर्यो, सबैको लागि असल कुरा सोच्नु पर्यो, होइन? त्यही भएर सबै कुरा मेरो पक्षमा हुन्छ। मैले अरूको पक्षमा मैले राम्रो सोच्छु नि, मेरो पक्षमा त ठक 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 परमेश्वरले तयारी पार्नुहुन्छ सबै कुरा, हो कि होइन? होइन? योभन्दा 12-13 वर्ष अगाडि दुःखमा थियौँ, कष्टमा थियौँ, बिमारमा थियौँ, तर आज संसारको सबभन्दा ठुलो डाक्टरलाई पाएपछि, संसारको ठुलो वैद्यलाई पाएपछि, संसारको यति ठुलो धामीलाई पाएपछि हामीलाई त कहिले दुःख पर्दै परेन। जबसम्म भौतारेर हिँडेको थियौँ, जति टाउको ठोकाएको थियौँ, कहिले हाम्रो उपचार थिएन। तब परमेश्वरले रोमी 10:9 अंगीकार गरेको दिनदेखि न कसैलाई बोलाउनु पर्यो, न कसैको ढोका ढकढकाउनु पर्यो, न कसैलाई केही गर्नु पर्यो। सबै कुरा कसले तयारी गरिदिनु भयो त? सर्वशक्तिमान पिताले गरिदिनु भयो। तिमीहरू आज परमेश्वर भन्नुहुन्छ, मेरो बालकहरू हो, मेरो प्रिय सन्तानहरू, यस समय तिमी मेरो स्वर्गको शिविरमा छौ भन्नुभएको छ, स्वर्गको हस्पिटलमा छौ भन्नुभएको छ, स्वर्गको उपचारमा छौ भन्नुभएको छ। अनि हामीलाई स्वर्गको उपचार दिने पिता कहाँ हुनुहुन्छ त? कहाँ हुनुहुन्छ? हाम्रो हृदयमा हुनुहुन्छ, होइन? उहाँलाई ढकढकाउनुहोस्, उहाँको हृदयमा हामीसँग बस्ने परमेश्वरलाई ढकढकाउनुहोस्, होइन? न काठको ढोका ढकढकाउनु पर्यो, न कसैको फलामको ढोका ढकढकाउनु पर्यो। हृदयको, कोमल हृदयको मासुको ढोकालाई ढकढकाउनुहोस् त। सारा बिग्रेका कुराहरू, सारा भत्केका कुराहरू परमेश्वरले हामीलाई यसै ठाउँमा प्रकट गराउनुहुन्छ। कसले? परमेश्वरले, होइन? त परमेश्वर पितालाई धन्यवाद गर्छु। मलाई पनि यो स्वर्गको सुसमाचार, यो उद्धार हुने सुसमाचार मेरो दिदीहरूले सुनाउनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद गर्छु।
त मलाई ग्रहण चङ्गाई गराइदिनु भयो। म्याम, हजुरलाई पनि एकदमै धन्यवाद गर्छु। त आज यो दुःखको जीवनलाई, दुःखको कष्टको घडीलाई पनि परमेश्वरले मेटाइदिनु भयो। यो सामर्थ्य शक्ति कसले दिनुभयो? परमेश्वरले। जति हामीमा कष्ट आउँछ नि, जति हामीमा बिमार आउँछ नि, त्यति खुसी हुनुहोस्, त्यति आनन्द लिनुहोस्, होइन? त परमेश्वरले भन्नुभएछ नि, जति तिमीहरू आनन्द गरेर मेरो महिमा गर्छौ, तिमीहरूको त्यो पछाडि आउने काँडाहरू, अगाडि लाग्ने बारहरूलाई पनि मैले मेरो वचन रूपी कुचोले, होइन, त्यो हम्बरले मैले चकनाचुर बनाउने छु भनेर भन्नुभएको छ। कसले? परमेश्वरले, होइन? त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। आज धेरै खुसी लागेको छ परमेश्वरलाई देखेर। त एकदमै यो ठाउँ मैले अस्ति पनि भनेँ, होइन, यो ठाउँ भनेको यस्तो ठाउँ हो, हामीलाई संसारमा उभिँदाखेरि डर लाग्थ्यो, त्रास लाग्थ्यो, तर यो ठाउँमा अहिले उभिँदा हामीलाई आनन्दको, ह्यापको आनन्द, ह्यापको वचनहरू दिने खुसी लाग्छ, होइन? एकदम भित्रैदेखि आउँछ, होइन? त्यस्तो फिल कसले गराउनुहुन्छ त? परमेश्वरले। त्यो दिनमा यस्तो खाले दिन थियो, दुई चारजना मान्छेसँग बोल्दा पनि त्यो मान्छेले मलाई मारिहाल्ला कि कुटिहाल्ला कि भन्ने जस्तो लाग्थ्यो। तर आज परमेश्वरको साथमा जहाँ गएर पनि आफ्नो गवाही भन्नु डरै लाग्दैन। कुनै बेलामा आफ्नो कुरै भन्दा पनि यो कुरा त झुटो हो, यो कुरा साँचो होइन भन्ने जस्तो लाग्थ्यो भने आज संसारभरि यो घोषणा गर्नु पाउँदा यति खुसी छु, यति आनन्द छु। कसैले पत्याएको थिएन, कसैले चिनेको थिएन, तर आज सम्पूर्ण कुरामा पत्याउनु सक्ने, होइन, त्यो चिनाउनु सक्ने मेरो पिताले मलाई उच्च बनाउनु भएको छ भनेर हामीले मन गऱ्यौँ भने कहिले पनि हामी खस्लिनु पर्दैन, होइन, बस्नु पर्दैन। शिर खडा गरेर हिँड मेरो सन्तान। त्यो शिर कहिले पनि म कहिले त्यो तिमीहरूको जिन्दगीको दिनमा लडेको थियौ भने पनि खडा गरेर उठाएर हिँड्नु सक्ने सामर्थ्य मैले दिन्छु भनेर कसले भन्नुभयो त? परमेश्वरले, होइन? त आज एकदमै वचनहरू पनि यस्तो वचनहरू थियो, यति काम लाग्ने वचन हो यो। त अघि एकजना म्यामले भन्नुभयो नि, गवाहीहरू दिँदा पनि एकदमै होसपूर्वक दिनुहोस्, होइन? अघि भजन पनि सुन्नुभयो, यो राज्यमा बुद्धिजीवी पनि आउनुभएको छ, यस्तो महान महान व्यक्तिहरू पनि हुनुहुन्छ। खोजेर यो टाउको गनेर सकिन्छ त? सकिँदैन। कुन पदमा हुनुहुन्छ, कुन स्तरमा हुनुहुन्छ, त्यो पनि हामीलाई थाहा हुँदैन। तर बोल्दाखेरि भन्दाखेरि एकदम सोचेर बोल्नुहोस्। सुरुमा भन्नुभयो डाक्टरको मुखबाट शैतान बोल्छ भन्नुभयो, फेरि पछि त्यही डाक्टरले रिपोर्ट हेर्दा छैन भन्नुभयो। कहाँ फेल भयो त? केमा फेल भयो त? होइन? आफू आफूमै फेल भएनौँ त हामी, भयो कि भएन? याद गर्नुभयो? त्यस्तो कुराहरू होइन, हामी नसकेको बेला, परमेश्वर नचिनेको बेला, परमेश्वरले हामीलाई नचुनेको बेला धाएको त त्यही होइन। अहिले पनि मैले भन्नु चाहन्छु, अलिकति पनि कमी कमजोरी छ भने, तपाईँहरूलाई गडबड छ भने तपाईँहरू निर्धक्कसँगले हस्पिटल जानु सक्नुहुन्छ। हामीले कहिले पनि हस्पिटल नजाऊ भन्दैनौँ, होइन? गडबड केमा त? वचनमा। तपाईँलाई सुन्नुमा गडबड होला, बुझ्नुमा गडबड होला। त्यस्तो भयो भने पहिला म मेरो बाहिरको कुराहरू सबै गरिसक्छु, त्यसपछि मात्रै म परमेश्वरमा फेरि पनि विश्वास गर्छु भन्ने मन गर्नुहोस्। पहिल्यै परमेश्वरलाई सानो बनाएर जो गरिरहेको कामलाई सानो कहिले पनि हामीले बनाउनुहुन्न। त्यो सुन्दा पनि कति डक्टरहरू हुनुहुन्छ, हामीलाई तिमीहरूले परमेश्वर नचिन्दा त हामीले उपचार गरेको नि भनेर सवाल गरिदिनु भने के जवाब दिने? के जवाब दिने त? होइन? एकदमै सबैलाई म यो मैले आदेश धम्काएको कुनै होइन, मैले मैले एउटा बिन्ती बिसाएको, यस्ता कुराहरू हामीले सोचेर बोल्नुपर्छ। यहाँ हस्पिटल नजाने कमै होला, हैन? यताउता नकुदेको कमै होला। त्यो बेलामा हामी पनि हस्पिटल कुदेको थियौँ, त्यो बेलामा हामी पनि माग्नुलाई कुदेको थियौँ। हस्पिटलले त त्यसै दबाई दिँदैन, हैन? बाबुको ब्लड क्यान्सर, सरको फोक्सो कुहिएको, टिबी लागेको। त्यति बेला त मैले त त्यो पाउनुलाई त मान्छेको ढोका ढकढकाएको थिएँ, डाक्टरको ढोका ढकढकाएको थिएँ, पालोमा बसेको थिएँ। त अहिले आएर मैले उहाँहरूले गरेन, उहाँहरूले यस्तो गरिदिनु भएन भन्ने भनिनँ नि। उहाँहरूले के भन्नुभयो त? सत्य गवाही हो यो। अब तपाईँको श्रीमान चाहिँ बाँच्नुहुन्न, जे जे खुवाउनुपर्छ खुवाउनुहोस्, हामीले गर्नुपर्ने कामहरू प्रत्येक काम मैले गरेँ, अब तपाईँले गर्नु सक्ने गर्नुहोस् भन्नुभयो। म त्यहाँ रिसाएँ त? रिसाइनँ। म थपक्क घरमा आएँ। अब के गर्ने त, कहाँ जाने त भनेर मागेर ल्याएको पैसा मैले 30-35 हजार थपक्क राखेँ डब्बामा। मेरो सासू यहीँ हुनुहुन्छ, अब यो पैसा नचलाउनु, हैन? यो पैसा चलायो भने हामीलाई कुनै पनि कसैले गर्दैन भनेर राखेँ। केही भने तलमाथि भयो भने यो पैसाले काम गर्नुपर्छ भनेर। तर त्यो पैसा पनि खर्चौली नगरिकन, त्यो पैसाको त झन् उन्नति प्रगति दिँदै, त्यो शरीरमा कुनै पनि हानि नगरी, त्यो रगतमा कुनै पनि कष्ट नगरी, त्यो जिउको छालाहरूलाई पनि नकोतारिकन सर्वशक्तिमानले तयारी गरिदिनु भयो। के द्वारा गरिदिनु भयो त? मैले सबैलाई छोडेँ, मैले चुपो लागेर बसेर सुसमाचार परमेश्वरको सुने, परमेश्वरमा मैले आनन्द दिएँ। तब परमेश्वरले मलाई थपक्क आशिष दिनुभयो। बिग्रेको हाम्रा गुरु नै हुनुहुन्छ, होइन? गुरुले भन्नुभएको छ नि, तिमीहरूकै लागि मैले त्यो फलाम जस्तो साङ्लामा, झ्यालखानामा, हरेकमा मैले भोगेँ। तर के भन्नुभएको छ? तर परमेश्वरको वचन, परमेश्वर मेरो पिताको वचन कुनै पनि साङ्लाले बेर्रेको छैन, बाँधेको छैन, त्यो एकदम असल छ भनेर कसले भन्नुभयो? हाम्रा गुरु मसीहले भन्नुभयो, मेरो पिताको साङ्लामा म हरेकको लागि बाँध्थेँ। कसको लागि बाँध्थेँ त? हैन? शैतानको योजनाहरू थियो, हाम्रै लागि बाँधिदिनु भयो, जे थियो हाम्रै लागि कष्ट गर्नुभयो। तर तिमीहरूको लागि परमेश्वरको वचन कहिले पनि त्यो साङ्लामा बेर्रेको वचन होइन, त्यो एकदम निर्धक्क खुल्ला छ। तिमीहरूले जति बेला पनि प्रयोग गर्नु सक्छौ मेरो पिताको वचन, तिमीहरूलाई त्यहाँबाट छुटकारा छ भन्नुभएको छ, त्यो बन्धनहरूबाट छुटकारा छ भन्नुभयो। त पिताले पनि भन्नुभयो, जति पनि मैले गरेको कामहरू तिमीहरूकै लागि हो। प्रत्येक काम, जस्तो एउटा हामीले केही खेल खेल्छौँ, होइन, जस्तो भाग लिन्छौँ, त्यो भागमा हामीले के गर्छौँ त? त्यसको हरेक कुरा हामीले पुरा नगरिकन इनाम पाउँछौँ त? पाउँदैनौँ, होइन? कुनै पनि खेल खेल्यौँ, त्यसको इनामै पाउँदैनौँ हामीले। त्यसलाई पुरा गर्नु पर्यो। 10 बजेदेखि 5 बजेसम्म गर्नु छ कि 5 बजे, दिउँसोको 10 बजेदेखि 3 बजेसम्म खेल्नु छ कि, पुरै त्यो फिल्डमा खेलिसकेपछि मात्रै हामीले त्यो जति पनि जजहरू हुनुहुन्छ उहाँबाट हामीले इनाम पाउँछौँ, होइन? जस्तो ट्रफीहरू पाउँछौँ, हरेक कुरा पाउँछौँ नि हाम्रो बच्चाहरूले खेल खेल्दा। त्यस्तै हो। भनाइको मतलब परमेश्वरले तिमीहरूले मेरो 11 बजेदेखि काम गरेको छौ भने निर्धक्क भएर मेरो वचनमा कान देऊ, मेरो वचनमा तिमीहरूले डिट्ट विश्वास गर, तब मात्रै तिमीहरूको जीवनमा मैले आशिष वर्षाउने छु, होइन? टेढा मेढा अघि भन्नुभयो नि, टेढा मेढा बाटोलाई पनि मैले सोझो गर्छु भनेर कसले भन्नुभयो त? परमेश्वरले, होइन? त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। कुनै कुरा पनि कोमा सम्भव छ त? परमेश्वरमा छ। यो सबै कुरा कोमा छ त? हाम्रो प्रभु येशूमा रहेछ। सबै कुरा परमेश्वरको केमा थियो त? प्रभु येशूमा। त त्यो सबै कुरा अहिले अधिकार कोमा छ? हामीमा छ।
आज येशू मसीहमा हट भन्दा हटेको छ, येशू मसीहमा मलाई चाहियो भन्दा दिनुभएको छ। को द्वारा? परमेश्वर पिताद्वारा, होइन? त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। मरेकाहरूबाट पनि पिताको एकदमै महिमा हो। मरेकाहरूबाट जीवित हुनुभएको येशू मसीह, होइन? अर्थात् हाम्रा गुरु येशू। त तिमीहरू पनि त्यसैमा विश्वास गरेर उहाँ जीवित भएको हो भनेर यो सुसमाचारद्वारा तिमीहरूले विश्वास गर्यौ भने तिमीहरूलाई सबै कुरा जीवित गराउने मेरो पिता हुनुहुन्छ भनेर कसले भन्नुभयो त? येशू गुरुले भन्नुभयो नि। तर गराउने को त? मेरो पिता परमेश्वरले गराउनु भन्नुभयो, होइन? त कोरिन्थी तिमोथीको 2:2 भन्नुभएको छ नि, 2 देखि 1 देखि नै। शास्त्र हुनेले शास्त्रमा हेर्नुहोला, सुन्नेले सुन्नुहोला। यो सबै कुरा आफूले घर गएर भएकोहरू एकदमै अध्ययन गर्नुहोस्। के भन्नुभएको रहेछ त? हामीले त हाम्रो जीवनमा पाएका कुराहरू भनेको छौँ, आज सरको जीवनमा बदलेका कुराहरू भनेको छौँ, होइन? आज पाएका लिडरहरूको चाहिँ आज परमेश्वर खुद अगाडि आएर भन्नु भएन नि। आज हामीलाई यहाँनिर यत्रो भवनको हामीले निर्माण गऱ्यौँ, हरेक कुरा मर्मतहरू गऱ्यौँ, कसैले कसैलाई अराएर गरेनौँ। खुद परमेश्वरले चाहत गर्नुभयो कि यो भवनलाई यस्तो तरिका बनाऊ, होइन, यस्तो ठिक राख, यो भत्केको टुटेको छ, यसलाई एकदमै मर्मत गरेर सजिलो बनाऊ, त तिमीहरूले मेरो महिमा गर्नु पाउँछौ भनेर कसले आत्मा दिनुभयो त? परमेश्वरले दिनुभयो। त्यही भएर हामीले जहिले पनि बोल्दा फल्नाले यो गर्यो, ढिस्काले यो गर्यो होइन। आज मलाई संसारले नगरेको काम, संसारले नदिनु सक्नु भएको सुसमाचार, संसारले सुनाउनु नसकेका कुराहरू, असल असल कुराहरू त्यो भण्डारे परमेश्वरले मलाई दिनुभयो र म आज भला चङ्गा छु भनेर खुसी गर्नुहोस्, होइन? खुसी मनाउनुहोस्, त्यस्तो चाहिँ चाहत गर्नुहोस्, त्यस्तो चाहिँ मन गर्नुहोस्। त्यस्तो परमेश्वर हुनुहुन्छ। त परमेश्वर यति महान हुनुहुन्छ, होइन? त परमेश्वरले नि सुरुमै भन्नुभएछ नि, यसकारण तिमीहरू मेरो बालक ख्रीष्ट येशूमा भएका अनुग्रहमा बलिया हौ भन्नुभएको छ। केमा बलियो हौ भन्नुभएको रहेछ? ख्रीष्ट येशूमा बलियो हौ भन्नुभएको छ। तब ममा बलियो वरदानहरू तिमीहरूले पाउनेछौ भनेर कसले भन्नुभयो त? परमेश्वरले भन्नुभयो। सिधै भन्नुभएको छ, यसकारण तिमीहरू मेरो बालक येशू, होइन, ख्रीष्ट येशूमा भएका अनुग्रहमा बलिया हौ भन्नुभएको छ। फल्नाकोमा गएर बलियो हौ, उता गएर बलियो हौ भन्नुभएको छ त? भिटामिनको यत्रो यत्रो गोली खाएर बलिया हौ भन्नुभएको छ त? कोमा बलिया हौ भन्नुभएको छ? परमेश्वरमा बलिया हौ, प्रभुमा बलिया हौ, होइन, मेरो महिमामा बलिया हौ भन्नुभएको छ। जति मेरो महिमा गर्छौ नि, त्यति तिमीहरूले तागतिलो, पोसिलो हरेक कुराहरू मबाट पाउनेछौ भनेर कसले भन्नुभयो? परमेश्वरले भन्नुभयो, होइन? हो, त्यही भएर एकदमै परमेश्वरको साँची हौँ हामी, होइन? हामी एउटा प्रष्ट एउटा किताबमा नभएको अगाडि सामुन्नेको साँची हौँ। आज श्रेष्ठ सर यहीँ हुनुहुन्छ, खिरुमेमे हुनुहुन्छ, लिडरहरू यहीँ हुनुहुन्छ, केही न केही पाएर त हुनुहुन्छ नि भन्ने कुरा साँची हो कि होइन? देख्नुभयो? त्यस्तै। त्यही भएर जसुकैले जेसुकै गरोस्, गर्ने कर्तव्य कोमा त? परमेश्वरमा। परमेश्वरमा भरोसा गर्नुहोस्, परमेश्वरलाई घोषणा गर्नुहोस्, परमेश्वरलाई सुनाउनुहोस्, परमेश्वरलाई निवेदन गर्नुहोस्, परमेश्वरमा रुनुहोस्, परमेश्वरमा चिल्याउनुहोस्। जति तिमीहरूले स्वर निकाल्छौ मेरो सन्तान, जति तिमीहरूले मलाई पुकार्छौ नि, त्यति असल असल तिमीहरूलाई मैले सिपाही बनाउँछु भन्नुभएको छ। असल असल सिपाही बनाउँछु भन्नुभएको छ। त्यो सिपाहीले के गर्छ? जबसम्म उसको काम त्यो मालिकले दिएको गर्नु सक्नुहुन्न नि, तबसम्म अरूको काम गर्नुहुन्न। किनकि उहाँलाई खुसी बनाउनु पर्नेछ। उहाँले जिम्मा दिएको हो नि त। एउटा आर्मीलाई त्यहाँको हाकिमले अराइसकेपछि ऊ टेढामेढा जान्छ त? जाँदैन। कति बजीसम्म, कति बजीसम्म काम गर भनेको छ, उहाँको सामुन्ने लगेर काम गरिरहेको हुन्छ लागेर, होइन? जहिलेसम्म उहाँले यो काम फत्ते भएन, सकेन भनुन्जेल, नभनुन्जेलसम्म उहाँले त्यो काम सिद्ध्याउनुहुन्न, गरिराख्नुहुन्छ। त्यस्तै परमेश्वरमा पनि कति काम गर भन्नुभएको छ, मलाई कति माग भन्नुभएको छ, मसँग कस्तो तरिकाले पुकार भन्नुभएको छ, मसँग कस्तो तरिकाले चाहिँ चङ्ग्याउ भन्नुभएको छ, सो परमेश्वरले हाम्रो आत्मामा विराजमान भएर बताउनु हुनेछ। त्यसमा तल्लीन हुनुहोस्, त्यसमा चाहत गर्नुहोस्, त्यसमा सोच लगाउनुहोस्। हामीले सोच यस्तोमा लगाउँछौँ कि ल के नै बमै फुटेछ जस्तोमा सोच लगाउँछौँ, यसले बिगारी नै सकेछ भन्नेमा लगाउँछौँ, होइन? राम्रोमा त सोचै लाउँदैन, यसले अर्कोलाई बिगारिसकेछ भन्नेमा सोच लगाउँछौँ। तर यति पनि लाउँदैनौँ कि यो परमेश्वरद्वारा यसलाई चाहिँ यस्तो भएको हो भन्ने सोच लाउनु सक्दैनौँ कि। अस्तिको दिन म्यामले के भन्नुभएको थियो? खराबलाई खराबले नै हटाउँछ, त्यो हामीले हटाउनु पर्दैन, परमेश्वरकै द्वारा हट्छ। त असललाई पनि ल्याउनु पर्दैन तानी तानी, असल छ भने टुप्लुक्क परमेश्वरले यहीँ उपस्थित गराउनुहुन्छ भन्नुभएको मतलब। त्यही भएर हामीले पनि वचन पाए अनुसार, चले अनुसार, आजसम्म काम गरे अनुसार के पायौँ त? हामीले अहिले काम गरेको के पायौँ त? आशिष पाएको छैनौँ त? पाएको छैन भन्नु सक्छौँ? सक्दैनौँ, होइन? हामीले त यति आशिष पाएको छौँ, यो परमेश्वर चिनेर यति असल असल कुरा पाएको छौँ। परमेश्वरले त यति दिनुभएको छ, त्यो सम्पूर्ण कुरा परमेश्वरमै छ, होइन? त परमेश्वरले नि भन्नुभएको छ नि, परिश्रम गर्ने किसानले नै बालीको पहिलो हिस्सा पाउनेछ भन्नुभएको छ। कति मिठो छ वचन, हेर्नुहोस् त। जसले रोप्नु सक्छ, यो हात पाउ कटाउनु सक्छ, खन्नु सक्छ, त्यसले त्यसको बालीको फल अवश्य चाख्नु सक्छ। त्यस्तै परमेश्वरमा अहिले तपाईँहरूले परिश्रम गर्नुभएको छ नि, अवश्य तपाईँहरूको जीवनलाई बदलेर आशिष यति दिनुहुन्छ, त्यो अन्नहरू, त्यो बालीहरू आएको जस्तै तपाईँहरूको जीवनमा आशिषको वर्षात कसले गराउनुहुन्छ त? परमेश्वरले गराउनुहुन्छ, होइन? परमेश्वरले दिनुहुन्छ, हो कि होइन? होइन? त्यही भएर एकदमै जे छ मैले भनेको विचार गर भन्नुभएको छ। जे छ मैले भनेको छु विचार गर भन्नुभएको छ। त्यही भएर सोच हामीले कसलाई लाउनु पर्यो? परमेश्वरमा लाउनु पर्यो। विचार कोमा ढाल्नु पर्यो? परमेश्वरमा ढाल्नु पर्यो। त्यो चर्चा कसको खोजी गर्नु पर्यो? परमेश्वरको खोजी गर्नु पर्यो, होइन? सोच दिमाग, चतुर दिमाग छ भने नि कसकोमा लाउनु पर्यो? परमेश्वरकोमा लाउनु पर्यो। शैतानले त हामीलाई त्यस्तै होस्, यसले नराम्रो सोचोस्, यसले आजदेखि नराम्रो बोलोस् भन्छ, तर परमेश्वरले विचार गर हरेक कुराको मैले दिएको भन्नुभएको छ। कसरी के पाउनुलाई भन्नुभयो? गवाही पाउनुलाई भन्नुभयो, वचनमा उठ्नुलाई भन्नुभयो, तागत पाउनुलाई भन्नुभयो, बिमारबाट निको हुनुलाई भन्नुभयो। विचार गर, मैले भनेको कुरा ठिक छ, विचार गर भन्नुभयो। अरूमा विचार लाऊ भन्नुभयो त? भन्नु भएन। परमेश्वरले त त्यो सबै कुरा तिमीहरूलाई नै दिनेछ सन्तान भनेर कसले भन्नुभयो? परमेश्वरले। त्यो गरेको सबै कामहरू तिमीहरूलाई नै हुनेछ भनेर कसले भन्नुभयो त? परमेश्वरले, होइन? यो सबै कुरा पाएको छौँ कि छैनौँ त? पाएको छौँ त। परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। परमपिता परमेश्वर, हजुरलाई एकदमै अनगिन्ती धन्यवाद गर्छु। आज हामी बुधबारको बसाइमा छौँ। जति पनि मेरो मुखद्वारा, आत्माद्वारा यो वचनहरू स्वर्गका परमेश्वरले दिनुभयो, सबैलाई उन्नति, प्रगति, आशिष दिइसक्नुभयो। आजदेखि हाम्रा मनहरू कुनै पनि बाटोमा जाने छैन, टेढामेढा विचार हुने छैन। जस्तो सोच त्यस्तै होस् भनेर कसले भन्नुभएको छ? परमेश्वरले। मेरो सन्तानको सोचहरू आजदेखि असल असल छ, ठिक भइसकेको छ, झुम्म छैन, तागतिलो वचन पाएर एकदमै तन्दुरुस्त भइसकेको छ मेरो सन्तान भन्नुहुन्छ परमेश्वर। एकदमै तागतिलो वचनले तपाईँहरूलाई पोषणहरू पुगिसक्यो। अझै पनि तपाईँहरूको घर परिवार तपाईँहरूलाई एकदमै खुसी साथ एकदमै नमस्कार भन्न चाहन्छु। यति खुसी हुनुहुन्छ, होइन? जे बिग्रेको छ त्यो बिग्रेकोलाई नहेर्नुहोस्। मेरो यो भएको छ भने तपाईँ हुनुहुन्छ पिता, मलाई थाहा छैन, होइन? तपाईँले दिइसक्नु भएको छ, म बुझ्दिनँ, म जान्दिनँ, म बालक छु, म समझमा भएको छु होला, तर तपाईँले सबै मेरो कार्य समाजमा ल्याइसक्नुभयो, सोचमा ल्याइसक्नुभयो र अवश्य तपाईँले त्यो कार्यहरू पनि, मुद्दा मामलाहरू पनि सफल गरिसक्नुभयो भनेर भन्नुहोस्, हैन? कारबार बिग्रेको छ, त्यहाँ लेख्नेमा गडबड छ, तपाईँले बनाइसक्नुभयो, हैन? बच्चाहरूलाई केही छ, त्यो पनि तपाईँले गरिसक्नुभयो। म जान्दिनँ, म सिर्फ जान्दछु, म तपाईँको महिमा र आशिष लिने सन्तान, वचन खाने सन्तान भएर ढक्क तपाईँको सामुन्ने तपाईँको वचनहरू सुन्नु सकौँ तपाईँको राज्यमा गएर भनेर माग्नुहोस्। सबै कुरा सेट गराउने को त? परमेश्वर हुनुहुन्छ भन्दै सबैलाई धन्यवाद गर्न चाहन्छु। र परमेश्वर पितालाई येशू मसीहमा धन्यवाद। आजको यो सुन्दर समयलाई पनि परमेश्वरले हामीलाई दिनुभयो भन्दै एकदमै सबैले आँखा खोलेर राख्नुहोला।